ल सबैजना साथीहरूलाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। आजको विशेष ब्लग चाहिँ रहनेछ, म यहाँनिर यो टी सर्टमा चाहिँ हिँडिरहेको छु। यो ठाउँमा चाहिँ विशेष गरेर नेपालीहरू धेरै बस्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो टी सर्ट लाएर म यहाँ हिँडिरहेको छु। कसले कसरी हेर्दो रहेछ, रिएक्सन के आउँदो रहेछ भन्ने कुराहरू को लागि पनि हो। आज चाहिँ यो ठाउँ वरिपरि म यो टी सर्ट लाएर दिउँसोभर डुल्ने प्रयास गर्नेछु। हेरौँ कति समयसम्म डुल्न सकिन्छ। यो टी सर्ट चाहिँ ठ्याक्क अब त अगाडिबाट राम्रो देखिएको छैन, पछाडिबाट मजाले देखिन्छ। यो ब्याग स्याग पनि बोक्नु पर्यो, ब्याग स्यागले गर्दाखेरि राम्रो देखिएको छैन। यो लाएर हिँड्छु म। कसले के के भन्छ, कसरी हेर्छ, कतिले चिनेको छ कि छैन, त्यो कुराहरू ख्याल गर्नु है ल साथीहरू। म यतातिर छिर्छु। एउटा यो प्रचार प्रसार पनि भयो, अनि एउटा कस्तो हुँदो रहेछ, केही न केही त मान्छेको मनमा यो लाएर हिँडेपछि खेल्छ होला भन्ने चाहिँ मलाई लागेको छ है। किनभने यो ठाउँमा यसरी लाएर हिँड्ने गरिँदैन र विशेष गरेर नेपालमा पनि यो लुगा चाहिँ श्रमदानको बेलामा मात्र लाउने गरिन्छ। यो चाहिँ श्रमदाताको टी सर्ट भएको हुनाले विशेष गरेर श्रम गर्दाखेरि चाहिँ लाउनु पर्ने हो। तर आज चाहिँ म एउटा प्रचार प्रसारको रूपमा लगाइरहेको छु साथीहरू, अन्यथा नसम्झिनु होला है। कसैलाई केही पनि भन्दिनँ, जस्ट म लाएर विशेष गरी नेपाली भएको बेला अलिकति टक्क उभिएर बस्छु है। आवाज कति क्लियर आइरहेछ, माइक अनै छ होला है, हेरेर गयो मान्छेले है, हेर्छन्, कतिले चिनेको होला, कतिले चिनेको छैन होला। विशेष गरेर चिन्नुहुन्छ, फर्कस साम्पाङलाई नचिन्ने देश विदेशमा कहीँ पनि छैन है। यो चाहिँ नाइट मार्केटको लागि अहिले तयारी गरिरहेको छ। दिउँसो चाहिँ बन्द हुन्छ यो ठाउँ चाहिँ। यसरी अब भरे 3, 4, 4-5 बजीदेखि चाहिँ सुरु हुन्छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 1:30 भएछ साथीहरू। 1:30 को समयमा चाहिँ अब बेलुकाको लागि भनेर तयारी गरिरहेछ। यो राति 12 बजीसम्म यहाँको मार्केट चाहिँ 4-5 बजीदेखि सुरु हुन्छ। सुरु हुन लागिसक्यो मार्केटहरू। मेरो आजको उद्देश्य भनेको यो टी सर्ट लाएर यहाँ वरिपरि जता जता नेपाली छ चुप लागेर डुली हिँड्ने हो। आजको कन्टेन्ट चाहिँ विशेष महत्त्वपूर्ण नै हुनेछ। ल ल साथीहरू, अहिले यतातिर आइपुगेको छु। अलिक जहाँ जहाँ चाहिँ अलिक धेरै मान्छेहरू छ हो त्यहाँ त्यहाँतिर चाहिँ म विशेष गरेर हिँड्ने गर्छु। र आज चाहिँ विशेष छुट्टी नभएको हुनाले त्यति धेरै नेपालीहरू चाहिँ देखिएको छैन। सायद एकछिन एकछिनमा देखिन्छ होला। आज साँझसम्म नै म यो टी सर्ट लाएर चाहिँ भिडियो खिच्ने प्रयास गर्नेछु। र आज यो टी सर्टमा चाहिँ विशेष गरेर ए टी सर्ट सरी, यो भिडियोमा चाहिँ विशेष गरेर मेरै भिडियो मेरै अनुहार मात्रै बढी देख्नुहुनेछ है, माइन्ड नगर्नु होला। र त्यस्तै हो, कहिलेकाहीँ यस्तो किसिमको पनि भिडियोहरू बनाऊ भनेर हो। ल अलि लामो हुनसक्छ भिडियोहरू है, अब मिलाएर हेर्नु होला, केही छैन। अब यहाँ सब्जी मार्केटमा छिर्छु। यहाँ विशेष गरेर अलि धेरै नेपालीहरू पाउन सकिन्छ। सबै हाइया हाइया भन्नेहरू मात्रै छ, हाइया हाइया भन्नेहरू मात्रै छ है। हेर अब म चाहिँ हिँडिरहेको छु। अलिक लामो भयो भने छोट्याएर हाल्ने, अनि चिन्छ कि चिन्दैन खै मान्छेहरूले, फर्काइ फर्काइ उभिन्छु म एकछिन एकछिन चाहिँ है। अगाडि चाहिँ यस्तो छ मार्केट चाहिँ, यो चाहिँ सब्जी मार्केट हो। थुप्रै छ गल्लीहरू यहाँ, सब्जी गल्ली।
मासु गल्ली, माछा गल्ली, मान्छे गल्ली है, त्यस्तै गरेर अरू अरू गल्ली, इलेक्ट्रोनिक्स आइटम गल्ली छ है। ल, फुटपाथलाई चाहिँ यसरी व्यवस्थापन गर्यो भने काठमाडौँ महानगरपालिका लगायत देशका सम्पूर्ण पालिकाहरूले राम्रो हुनेछ। यहाँ अगाडि चाहिँ नेपाली बजार रहेछ, नेपाली पसल, नेपाली सुनको पसलतिर पनि म यसो लाएर हिँड्नेछु। ल, यहाँ चाहिँ नेपालीको दोकान रहेछ है। वरपर वरपर हिँडेको हिँडेको गर्नु पऱ्यो है, वरपर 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 नहेरे पनि जबरजस्ती देखाउँदै हिँड्नु पऱ्यो। यस्तो छ प्लान चाहिँ है। दिदीबहिनीहरू कुण्डल लाउनु भएको छ, पक्कै पनि नेपाली होला। अब हेर्नु चाहिँ हेर्नुहुन्न है, के के पाइने रहेछ यहाँ है, हेर्नुभयो कि भएन टक्क। ल किन्ने चाहिँ होइन, यसो टी सर्ट हेरोस् भनेर हो। साथीहरू बिच बिचमा यसो हल्का टुच्च टुच्च पनि दिनु पऱ्यो नि। नेपालको विकासको निम्ति चाहिँ श्रम संस्कृति जस्तो पार्टी, श्रम संस्कृतिमा जुन हर्क साम्पाङले लिडरसिप गर्नुभएको छ, हर्क साम्पाङ जस्तो व्यक्तिले चाहिँ देशको नेतृत्वमा पुऱ्यायो भने मात्रै देशको विकास हुन्छ भन्ने प्रचार प्रसारमा पनि छ साथीहरू। सबैजनाले जय श्रमदान, जय श्रम संस्कृति भन्नुहोला। श्रमको माया गरौँ सबैले, श्रम गर्नुपर्छ सबैले होइन। प्रत्येक श्रम, हरेक श्रम सानो ठुलो कुनै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ विदेशमा जसरी मान्छेले सानो ठुलो नभनिकन आफ्नो आफ्नो ड्युटी आफैले पुरा गरिरहेको हुन्छ, त्यस्तै गरेर चाहिँ हामीले पनि हाम्रो देशमा श्रम गर्ने व्यक्तिलाई चाहिँ सम्मान गरौँ, कुनै पनि किसिमको श्रम गर्नलाई लाज नमानौँ भन्नको लागि पनि हामीले श्रम संस्कृति जस्तो पार्टीको, श्रम संस्कृति जस्तो पार्टीलाई चाहिँ अगाडि ल्याउनु पर्छ। ल है, यस्तो छ साथीहरू। ल ल, यहाँ जेरी पसल रहेछ यहाँ, नेपालीको जेरी पसलमा चाहिँ अब जेरी खानु पर्यो है। ल, नेपालीको यहाँ जेरी कस्तो हुँदो रहेछ त। जेरी किन्यो, मिठो रहेछ। त्यहाँ अलिक चार पाँचजना नेपालीहरू थियो, हेरिरहेको थियो साथीहरूले, हेरिरहनु भएको थियो। मैले चाहिँ आजको यो भिडियोको कन्टेन्ट नै कोहीसँग नबोल्ने, टक्क क्युरियस मात्रै बढाउने भन्ने योजना थियो। उहाँले चाहिँ मलाई बोलाउनु हो। उहाँ पनि नेपाली नै हुनुहुँदो रहेछ। उहाँले चाहिँ हर्क साम्पाङको टी सर्ट देखेर मलाई चिनिहाल्नुभयो ठ्याक्कै। ल साथीहरू, निकै बेरपछि फेरि आएछु म। खाजासाजा खाइयो भन्दा पनि चिया सिया खाएर निस्कियो। अहिले पनि म निरन्तर यही लुगामा हिँडिरहेको छु। त्यहाँ दुई चारजना मान्छेहरू भेटियो, टक्क हर्क साम्पाङको फ्यान हुनुहुँदो रहेछ धरानतिरकै मान्छेहरू। उहाँहरूसँग गफसफ भयो, जय माटो भनेर चाहिँ छुटियो। माटोमा यसपालि चाहिँ केही गर्नुपर्छ है भनेर उहाँहरूसँग यसो लुगामा सेल्फी खिच्ने कामहरू पनि गरियो। र धेरैले चिन्नु चाहिँ चिन्नुहुन्छ यो श्रमदाताको टी सर्ट भनेर। हङकङ सहरमा पनि श्रमदान गर्नुपर्छ है क्या हो। ल, यो किसिमको जालीले गर्दाखेरि चाहिँ हङकङमा अस्ति आगो लागि भएको हो। यो जाली चाहिँ अहिले हटाइरहेछ सबै ठाउँमा, यहाँ चाहिँ हटाएको रहेनछ। बार एन्ड रेस्टो छ। अघि म यहाँ हिँड्दाखेरि चाहिँ यिनीहरू बनाउँदै मात्रै थियो क्या, पुरा सफा गरेको हुँदो रहेछ।
अब यो नाइटको लागि हो नि त यिनीहरू रेडी।
उता खानाहरू पनि तल होइन खानाको,
त्यो साइडमा खाना, त्यता होला नि खाना।
ए तल चाहिँ खानाको हो, माथि होला। त्यही त त्यहाँ सबै सफा गरेर चिटिक्कै थियो।
अहिले चाहिँ सुरु भइसकेछ। निकै बेर बस्यो नि त्यहाँ यार, दिउँसोभर आज दिउँसोभर बस्यो। आज चाहिँ यही लुगा लाएर चाहिँ हिँडेको हिँडेकै गर्नु पऱ्यो भनेको। नेपाली जहाँ जहाँ छ त्यहीँ चाहिँ उभिएर सबै काममा होला आज, त्यही भएर त्यति धेरै चाहिँ भेटिएको छैन। हामी यहीँ छु अहिले, एकजना साथी पनि भेटेछु, बाजे हुनुहुन्छ। त्यो अस्तिको गनाउने ठाउँ फेरि आयो यार, लास्ट गनाउँछ। आज चाहिँ रिएक्सन चाहिँ राम्रै आइरहेछ है, पुलुक पुलुक फर्केर हेर्नुहुन्छ साथीहरूले, नेपाली साथीहरूले। खतरा, ओहो यहाँ फेरि डेन्जर, हामीभन्दा खतरा खतरा भ्लगर भेट्यो है, खतरा भ्लगर। आमामामामा, हट्टेरी, यो त सानो क्यामेरा छैन त हौ यार, हेर्नु त, street food, special street food camera. आमा, यो हो नि तरिका। तरिका चाहिँ यस्तो हो साथीहरू, केही छैन। हामी पनि पुन्टे क्यामेराबाट पनि हामी दिइरहेको छौँ, पुन्टे क्यामेराबाट पनि हामी दिइरहेको छौँ। टी सर्ट लाएर भ्रमण गर्ने क्रियाकलाप जारी छ मेरो। रिएक्सन राम्रै छ मान्छेहरूको है। जता जता नेपाली छ त्यहाँ गएर टक्क उभिदिन्छु एकछिन।
ल साथीहरू, आजको रिएक्सन चाहिँ एकदमै राम्रो थियो। कतिपय अब दुईटा क्यामेरा नभएको हुनाले धेरैजनाको रिएक्सन चाहिँ मैले खिच्न सकिनँ, तर पनि देखे जतिको व्यक्तिहरूले फर्की फर्की हेर्ने गर्दथे र एक दुईजना व्यक्तिहरूले चाहिँ ओहो दाइ ल धन्यवाद, हर्क दाइको टी सर्ट लाउनु भएको रहेछ भन्ने कुराहरू पनि पाइयो। ल साथीहरू, देश विदेशमा हर्क साम्पाङ चाहिँ एकदमै फेमस हुनुहुन्छ। ल सबैको जय होस्।